लाइफको purpose have a
I used to work like 80, 90 hours.
सक्नुहुन्छ नि? Welcome guys, welcome to the vlog. Long weekend हाम्रो चाहिँ सुरु भयो आजदेखि। This time we are doing camping. Wild छ नेचर चाहिँ, वाइल्ड छ। माया, कस्तो लाग्यो?
यहाँ हेर न हिलो।
अहिले चाहिँ हामी माउन्ट मेसिडन रेन्जेसमा आछौँ होइन। त्यहाँ चाहिँ आज हामी चाहिँ क्यामल हम्पको हाइक गर्छौँ। हो, शीत परेर दामी भयो। केही छैन, सुरुवात हामी कहाँबाट गर्छौँ? मेरो नोट्स कता छ? यो भ्लगमा चाहिँ I will try my best, मेरो सिनारियोहरू के कस्तो छ अनि म कसरी मेन्टेन गर्छु, कसरी हुन्छ त, घुमघाम पनि हुन्छ, रमाइलो पनि हुन्छ, काम पनि हुन्छ, कसरी हुन्छ, त्यसको लागि म कसरी जिउँछु होइन, मेरो पर्सपेक्टिभ कस्तो छ वर्क र लाइफ पर्सनल टाइमलाई लिएर। That's what I will share on this one. Number one, set boundaries between work and personal time. भन्नुको अर्थ अब सामान्य छ होइन, हाम्रो मायालाई चिसो बढी भयो त्यहाँ। Let's go! Life is not fair. यहाँ मैले कस्तो मोटिभेटेड कुरा गरिरहेको, तिमीहरूले फेरि यस्तो छैया छैयावाला कुरा नगर होइन। स्टुडेन्ट लाइफमा सबै चिज एकैचोटि चाहिँ पोसिबल हुँदैन, तपाईँको पर्सनल टाइम र वर्क लाइफ हजुर सुरुवाती दिनहरूमा, किनभने अब क्याजुअलमा काम गरिरहेको हुनुहुन्छ अनि घरि नाइट सिफ्ट, कहिले morning, evening, afternoon, at least for some time तपाईँलाई यो ठाउँमा भिज्न पनि पर्नुपर्छ, ठाउँ चिन्न पर्छ। Then बिस्तारै you can commit to some hour. त्यसपछि आफूलाई केही रहर लागेको चिज छ भने त्यसको लागि टाइम निकाल्न सकिन्छ। एज म सुरुदेखि नै होइन, जब म आएँ, मेरो नि सुरुको first 2 years up and down थियो, घरि कहिले काम गर्ने, घरि के। म र माया त विकेन्डको एक दिन भेट हुन्थ्यो। ग्रेजुअली मैले आफ्नो काम सँगसँगै आफ्नो पर्सनल टाइमको नि प्रायोरिटी राखेँ। त्यसको लागि मैले स्ट्रिक्टली यति घन्टा काम गर्छु weekly. So right now I am working only 37.5 years. हामी बिहे गर्नुभन्दा अगाडि चाहिँ म विकेन्डको एउटा सिफ्ट पनि गर्थेँ, ट्राभल गर्ने बिहेको लागि भनेर। एन्ड then मेरो दिमागमा यति कुरा चाहिँ पक्का थियो कि अब नेपालबाट आयो भने चाहे जे सुकै होस्, मलाई पैसा चाहियो नचाहियो, थोरै चाहियो धेरै चाहियो, I will take whole weekend off. आएदेखि विकेन्ड सिफ्ट गरेको पनि छैन। एन्ड I know weekend सिफ्टमा डबल इन्कम हुन्छ। Now I need more time for my personal things. आफूलाई रहर लागेको कुराहरू, जस्तै आज हाइकिङ गर्दैछु, क्याम्पिङ साथीभाइहरूसित। सो त्यो चाहिँ मैले आफ्नो बाउन्ड्री सेट गरेँ कि आउनुको लक्ष्य के थियो भने मलाई केही गर्ने इच्छाहरू, रहरहरू छ, म त्यसको लागि पनि केही कन्ट्रिब्युट गर्छु। न मैले चाहिँ थोरै कमाउँछु तर I'm satisfied, किनभने पैसा भन्ने चाहिँ it's never enough. यति कुरा चाहिँ म क्लियर गरिदिन्छु। There was always something to do. ए पैसा हुँदाखेरि पनि नहुँदाखेरि पनि जति काम गर्छु तहिले पनि पुगेन भन्ने भयो कि मलाई। I change few things, how I think मनीलाई लिएर, वर्कलाई लिएर, आफ्नो पर्सनल टाइमलाई लिएर एउटा फिक्स बाउन्ड्रिज गराएँ कि मेरो लिमिट चाहिँ यो हो, यो समयमा म यो गर्छु, अरू बेला म यो गर्छु। आज चाहिँ हुस्सु धेरै लागेको छ कि, अदरवाइज एकदम क्लियर देखिन पर्ने हो होइन यहाँ त सिनिक ब्युटी ल्यान्डस्केपको। तर केही छैन, स्टिल we made it. जे सोचेको थियौँ त्यो गरेँ। अनि या रिजल्ट त अब घरि राम्रो हुन्छ, घरि हुँदैन। सो आज भएन। थोरै स्पेस दिनु आफूलाई कामबाट, ताकि घरिघरि एकान्तमा एक्लै केही नगरिकन होस् होइन, बसेर लाइफलाई एनालाइज गर्ने, म के गर्दैछु, के को लागि गर्दैछु होइन, के भइरहेछ रियलाइज हुन्छ, डिप मिनिङ। किनभने एकचोटि भाग्न लागिसकेपछि भागेको भागे भइन्छ क्या। त्यही भएर घरिघरि स्लो डाउन हुनु सिक्नुपर्छ कि स्लो। त्यो पनि देखेको छु कि मान्छेहरूलाई न सुत्नलाई न खानलाई केहीको लागि पनि समय हुँदैन कि। त्यो दौड भाग कहिले पनि सकिन्न एकचोटि सुरु भइसकेपछि, किनभने लाइफ is marathon. त्यहाँ तपाईँ दौडेको दौडे, यहाँ फुल स्टप लाग्दैन कि, जहिले नि कमा मात्रै लाग्छ। कमा लाएर के हुन्छ अगाडि, कमा लाएर फेरि के हुन्छ, म यतिसम्म दौडेर रोकिन्छु भन्ने हुँदै हुन्न। Take yourself some time अनि एकचोटि बसेर हेर्नु के कति गर्दाखेरि के कति भइरहेछ। Maybe you have too much of financial, घरमा गर्नुपर्ने, आफ्नो पढाइको लागि फिस गर्नुपर्ने, यदि त्यो रिजनहरू छ भने yeah, do it, go for it. तर still if you are Still struggling, यदि त्यो फेस काटिसकेपछि नि then maybe you need to just stay calm for little bit and analyze. Schedule your time for hobbies and interest. हामीले अब फर्स्टमा बाउन्ड्री सेट गरिसक्यौँ होइन, कामको अनि पर्सनल लाइफको। पर्सनल लाइफमा चाहिँ अब के गर्ने त? If you have nothing to do in your life, त्यसपछि तपाईँलाई त्यो पर्सनल लाइफको इम्पोर्टेन्सै भएन। जस्तै अहिले म 6 to 2 काम गर्छु एन्ड त्यो बाहेक चाहिँ म घर आएपछि मेरो लागि केही छ गर्न होइन, मेरो इन्ट्रेस्ट, सो त्यो टाइम चाहिँ मैले युज गर्छु फर अ डेली रुटिन। म घर आउँछु, एडिट गर्छु, कुनै पनि सानोतिनो हबी, एटलिस्ट केही इन्ट्रेस्ट चाहिँ हुनुपर्छ क्या डे टु डे लाइफमा। If you have nothing to do, तपाईँ बोर्ड हुनुहुन्छ, त्यस काम जाने, घर आउने, खाने, सुत्ने मात्रै हुन्छ। Like something you should be excited to do every day. मानौँ तपाईँलाई जिम जान मनपर्छ, तपाईँ घर आएपछि at least you have something to look forward. म आज गएर जिम जान्छु, आफ्नो हेल्थ पनि बनाउँछु। रक क्लाइम्बिङ होस्, रनिङ होस्, लाइक फिजिकल साइड छोडेर समथिङ, तपाईँ कुनै क्लोदिङ ब्रान्ड सुरु गर्दै हुनुहुन्छ या मेबी तपाईँ cooking, painting, anything you like, dancing, singing होइन, try to do little bit of it every day. केही न केही चिज नयाँ सिक्ने ऊर्जा पनि हुनुपर्छ। म चाहिँ त्यस्तो सोच्छु है, that's key to life. जस्तै समटाइम्स के हुन्छ, विकली 5 डेज अब स्ट्रेट म भिडियो एडिट गर्न सक्दिनँ। Some days I do cleaning, vacuum लगाउँछु होइन, यसो साफ गर्छु बाहिर। प्लान्टहरू पनि अहिले थोरै इन्ट्रेस्ट ल्याइरहेको होइन, प्लान्ट मलाई मनपर्छ होइन, प्लान्टहरू कलेक्ट गरिरहेको अनि प्लान्टको बारेमा हेरेको छु होइन, how to take care those things होइन। अनि घरि गार्डनिङतिर त्यही रिपिट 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 हुँदाखेरि दिमाग चाहिँ फुल्ली अटोमेटेड हुन्छ। त्यो हुनु चाहिँ it's dull thing. Get yourself a hobby, something जुन तपाईँलाई एकदम मनपर्छ, गर्न मन छ, एटलिस्ट गिभ सम टाइम। दिनको 18 मिनट्स दिनु भने सालमा 100 आवर्स हुन्छ। If you practice 100 hours in anything every day, 18 minutes only for a year, then you are better than 90%, far better than others हुनुहुन्छ। 18 मिनट्स दिन सक्नुहुन्न आफ्नो इन्ट्रेस्टको लागि, आफ्नो हबीको लागि, सक्नुहुन्छ नि? Do that. Show us our glamping tent.
हाम्रो टेन्ट 2 हो। So comfy.
माया के हुँदैछ हाम्रो? वाउ, कसरी हेर? च्वास।
हामीले ट्राभल गरेको।
म त रहेछ त।
त यहाँ हाम्रो सुप बन्दैछ होइन। ओ my God, है बसा यार, यहाँ त हेर्नु न तरिका, हेर्नु जुगाडे तरिका, दामी बसा छ यार।
काम लाग्छ। मिठो आएको भने।
कहाँ जाँदैछ माया?
Toilet.
Into the wild, into the bush. कस्तो लाग्यो ठाउँ तिमीलाई माया?
राम्रो छ तर
तर होइन कि
नाइ त फेसिलिटिजहरू जस्तो त्यहाँ लेखेको थियो त्यस्तो त छैन नि।
टप नच कहाँ हुन्छ र यस्तो ठाउँमा?
यी तिमीले गुगल।
केही छैन। के लेखेको छ?
वास ट्याङ्क। के त्यो भने सावरै रहेछ न त, त्यही हो त्यो सावर होइन। Oh my God.
है चाहिँ नि। ठाउँ त लास्ट ठुलो छ अनि थुप्रै क्याम्प साइटहरू पनि छ यहाँ। ग्ल्याम्पिङ गर्न छ भने I think ग्ल्याम्पिङको जम्मा दुईवटा तिनवटा मात्र अप्सन छ यहाँ ग्ल्याम्पिङको, अरू चाहिँ आफू तपाईँ सेल्फ क्याम्पिङ टेन्ट लिएर गर्न सक्नुहुन्छ। Enjoy your work. मेरो सेकेन्ड जब जुन चाहिँ म किचनमा गर्थेँ। त्यतिखेर चाहिँ मेरो सर्टन सिचुएसन थियो अनि काम पनि पाएको थिएन अनि अरू कामको अप्सन पनि थिएन। अनि त्यो किचनमा चाहिँ एज अ किचन ह्यान्ड चाहिँ एकदम हेक्टिक हुन्थ्यो काम पनि, अनि पे रेट पनि राम्रो थिएन। $12.50 थियो होइन घन्टाको। अनि त्यसमा चाहिँ म अराउन्ड 1 इयर जति नै हल्लिएँ कि म त्यो काममा, मैले भने विथ सर्टन सिचुएसन। त्यो चाहिँ आजसम्म कि मेरो चाहिँ एकदमै टफ काम थियो कि मेन्टल्ली। I don't know, मलाई त्यो ठाउँको इन्भाइरोमेन्ट पनि मन नपरेर होला होइन, अनि त्यही भएर चाहिँ मलाई एकदमै टफ लाग्थ्यो। अनि जतिखेर नि म त्यो काममा जान्थेँ, ड्रुमेन थियो त्यो काम चाहिँ सिडनी, त्यहाँ अगाडि चाहिँ एउटा पार्क थियो कि तपाईँको, अनि त्यो पार्कमा चाहिँ अगाडि यसो 5 मिनट 10 मिनट अगाडि गएर आज चाहिँ केही पनि गर्दिनँ होइन, राम्रोसित गर्छु, शान्त कुल डाउन भनेर होइन आफूलाई पुरा फकाइ फकाइ या त्यस्तो दिन पनि थियो। मस्त बाई अर्को अप्सन हुने बित्तिकै त्यो मैले चाहिँ नेक्स्ट डे नै त्यो छोडिदिएको होइन। रिसेन्ट टाइम म चाहिँ एज अ क्लिनर काम गर्छु। काम चाहिँ कस्तो छ भने एउटा मेरो लागि एज अ म कन्टेन्ट क्रिएटर अनि म यो फिल्डमा युट्युब यता भिडियोजहरू गर्ने भएर पनि म I got lots of time होइन। त्यो काम गर्दा पनि म कुनै कन्सेप्टको कुनै स्टोरीको त्यो भिजुअलाइज गर्न सक्छु के, किनभने त्यो काम चाहिँ कम्फर्टेबल छु कि म त्यो कामबाट। अनि थाहा छैन।
किचनमा चेक गरेर ल ल।
अनि अदर थिङ भनेको मलाई चाहिँ क्लिनिङ एज अ हेबिट पनि एकदम मनपर्छ, म इन्जोय पनि गर्छु यो काम। त्यो काम म काममै छोडेर म घर आउँदा कुनै स्ट्रेस पनि हुँदैन होइन, किनभने वर्क र लाइफ, तपाईँको personal life, it's a different thing, two different thing. Separation गर्न चाहिँ जान्नुपर्छ। अनि for me it's going great.
Hello guys, welcome to the good night. Good night to the welcome. पनि बन्द। तातो हुन्छ।
ए।
Nice.
Hi everyone, welcome back. As per our research, we have found that arthritis is a very common disease in older dogs, but however, dogs develop earlier in their life. We have partnered with Dog Friendly & Co. to give our Julie a comforting orthopedic memory foam bed to prevent her from early signs of arthritis. So this orthopedic memory foam bed from Dog Friendly & Co. comes in three colors: beige, pink and blue, sky blue. This bed helps in reducing stress and anxiety and also promotes deep sleep for your dog. So it's very soft and velvety. It's very comforting and soft. So this foam is detachable, can come out and you can just clean up and everything. And back of the bed, like a non-slippery pad. And her bed is ready. Julie, come on, jump. And to prevent your dog from early signs of arthritis, you can also shop this lovely orthopedic memory foam bed from Dog Friendly & Co. using our discount code ANIL.
ऊ त्यो टप हो हाम्रो डेस्टिनेसन। कति मिनट लाग्छ लुर दाइ?
1 घन्टा।
1 घन्टा। तपाईँलाई के भन्नु?
जान 25, आउनु 25।
ल, let's see. Woody hoodie gang.
त्यो हो के भेडा?
ल हेर्नुहोस्, त्यहाँ वाइल्ड कङ्गारू पनि देखियो होइन। त्यहाँ बत्ती बले त्यहीँसम्म जाने हो हामी। ऊ लुर्दाहरू कहाँ पुगिसक्यो हेर्दा हेर्दै। Let's do this, Maya. We can do it together. Give me your hand, Maya. अनि अघि त्यत्रो खाम भन्दाखेरि किन खाइनौ त? अहिले लुर्दाएर सुनाइदिन्छु। दुईजना त आउट भइसक्यो नि, अब हामी चारजना। सरोजहरू त त्यो माथिको डाँडामा छन्। हामी यो बाटो पुरै यस्तो ठाडो। ऊ बत्ती। Yes, Maya, we did it. Almost there. यही हो। यो हो के सङ्घर्षपछिको भ्यू। It's worth it. सोचिसक्नुभयो भने त्यहाँ पुग्नुहुन्छ पनि अवश्य, चाहे त्यो बिस्तारै बिस्तारै हो तर अवश्य पुग्नुहुन्छ। तपाईँको डर मात्रै हो त्यो। ए।
Mount Everest.
Prank हो गया।
के भयो अरे? पृथ्वी घुमेको देखियो अरे? खै ल।
जुली, आपके साथ भी प्रैंक हो गया, आपको पता ही नहीं चला। कैमरा देखो, उधर है कैमरा।
5:47. Good night, baby. मेरी खामोशियों में तू बोलता। Prioritize your health. हेल्थको इम्पोर्टेन्स छ। From food, physical activity, spirituality, meditation, whatever you can do होइन। हेल्थलाई प्रायोरिटाइज चाहिँ राख्ने, किनभने you are not going to do your shit every day होइन। यदि तपाईँको हेल्थ नै राम्रो छैन, चाहे त्यो फिजिकल्ली होस्, मेन्टल्ली होस्, फिजिकल फिटनेसमा वर्कआउट गर्न सक्नुहुन्छ, cardio, anything you like, swimming, कुनै स्पोर्ट्समा हुनुहुन्छ, that's also good होइन। त्यहाँबाट चाहिँ त्यो हेल्थ बेनिफिट्स लिन सकिन्छ। And also food is अब ड्रिङ्क्सहरू, soda, beer, alcohol, smoking, better be careful on those things। फुडमा चाहिँ मेरो personally I am not more into like physically cut or those things। अनि म डे टु डे लाइफमा चाहिँ फिट हुँ, चाहे कुनै पनि परिस्थिति आओस्, I think I should do that। त्यो चाहिँ डेली एक्टिभिटिजहरूमा चाहिँ म ल्याक नहौँ के, त्यही भएर चाहिँ I do basic workout घरमै गर्छु म। अनि right now you guys can see I am trying to do pushup challenge। अनि आजको टार्गेट चाहिँ 120 पुसअप छ मेरो। अनि basic fitness I think I give around 30 to 45 minutes। Physically म आफ्नो हेल्थलाई चाहिँ एकदम प्रायोरिटाइज म पहिलेदेखि गर्थेँ। सो या मेरो चाहिँ लङ जर्नी पनि छ physical fitness through my dad, आर्मीमा हुनुहुन्थ्यो। सो मलाई चाहिँ पहिल्यैदेखि होइन एक्सर्साइजको इम्पोर्टेन्सहरू एकदमै थियो होइन। अनि ड्याडीले पुस गरिरहेको भएर पनि I been to Indian Army, try पनि गरेँ ब्रिटिस आर्मी। सो त्यो next story, but you get the point कि फिजिकल फिटनेस चाहिँ एकदम जरुरी छ। Now almost I'm 30 अनि nowadays if I try to do something होइन लिटल बिट एक्स्ट्रा, थोरै चाहिँ ऊ होइन फिल हुन्छ यदि म वर्कआउट गरिनँ भने। Try to do little by little। तपाईँ वर्कआउट गर्नुहुन्छ, आफ्नो 5 इयर्स चाहिँ ग्रो गर्नुहुन्छ अरे। यदि तपाईँ फिजिकल्ली एक्टिभ हुनुहुन्न भने त्योभन्दा धेरै 5 वर्ष बाँच्नुहुन्छ। यदि तपाईँ गर्दै गर्नुहुन्न भने प्लिज do it, try 5 minute गर्नुहोस्, डजन्ट म्याटर। आजको दिनमा 10 पुसअप गर्नुहोस्, डजन्ट म्याटर। नेक्स्ट डे अरू ट्राई गर्नुहोस्, जम्पिङ ज्याक गर्न सक्नुहुन्छ, स्क्वाट गर्न सक्नुहुन्छ, पुसअप। मेरो युट्युब च्यानल मैले सुरु गरेकै मैले होम वर्कआउट फिजिकल फिटनेस भिडियोबाटै हो। I think first 2-3 भिडियोजहरू छ, त्यो चेकआउट गर्न पनि सक्नुहुन्छ। त्यो चाहिँ बेसिक होम वर्कआउट हो। अनि फुड रिलेटेड चाहिँ there is lot, but हेल्थलाई चाहिँ प्रायोरिटाइज गर्नुहोस्। Anything that you think it's harming your health, lack गरिरहेछ भने एभोइड गर्नुहोस् बिस्तारै। But change is necessary because you are in a long journey for life, mentally, physically.
Perfect.
घुमाउने तरिका टेबल भएछ त।
यसको लागि चाहिँ हो कि लाग्यो।
चप्पल खै? Take care of your finance. First 2 years I have no idea investment भन्ने के हो होइन। फिल्महरूमा मात्रै देखिरहेको अनि त्यस्तो खासै थिएन। एन्ड कोभिड हुँदाखेरि चाहिँ काम गर्न नमिल्ने, त्यस सँगसँगै काम सुरु हुने बित्तिकै चाहिँ मलाई चाहिँ डिस्क बल्ज भएको थियो होइन, टु मच वेट लिफ्टिङ काममा गर्दाखेरि। त्यो टाइम चाहिँ मैले डबल सिफ्ट गर्थेँ, कन्स्ट्रक्सनमा पनि एन्ड किचनमा नि काम गर्दाखेरि। सो त्यतिखेर डिस्क बल्ज भयो अनि एराउन्ड 2-3 मन्थ्स फेरि रेस्ट गर्नु पऱ्यो। I was losing so much of money पनि अनि मेरो हेल्थ पनि डिग्रेड भइरहेको थियो। I think त्यही पोइन्ट थियो मेरो रियलाइजेसनको लागि कि I need to do something that can keep me secure. यदि मलाई सन्चो नहुँदा पनि या मलाई कहीँ जाँदा पनि, काम नगर्दाखेरि पनि I need some like emergency fund or फ्युचरको लागि पनि इन्भेस्टमेन्ट फन्ड भनौँ, भोलि बिहान फ्यामिली सेक्योर फन्ड भनौँ। त्यो टाइममा मैले खुब रिसर्च गर्थेँ होइन। बेसिक इन्स्टिङ्क्टबाटै आफैले सर्च गरेर, रिसर्च गरेर होइन, I started micro investing प्लेटफर्महरू हुन्छ। त्यसमा चाहिँ जस्तै यहाँ अस्ट्रेलियाको भन्छ है, म चाहिँ रेज एप युज गर्थेँ अनि अर्को चाहिँ स्पेससिप भोइजर भन्ने छ अनि you guys can check that app. त्यहाँबाट चाहिँ बिस्तारै इन्भेस्ट गर्न सक्छौँ। अनि मान्नु $2 50-60 सेन्टको केही किन्नु हो भने अनि अदर 40 सेन्ट चाहिँ राउन्ड अबाउट भएर चाहिँ इन्भेस्टमेन्टमा जान्छ क्या, रेजमा त्यस्तो हुन्छ क्या। सो बिस्तारै त्यसमा चाहिँ मैले ग्रोसरी गर्दा, कफी खाँदा होस्, त्यस्तो गर्दा गर्दा चाहिँ and then I realize investment फन्डहरूमा चाहिँ के के हुन्छ होइन। सेयर्सहरूमा नि इन्भेस्ट गर्न लागेँ एन्ड थोरै इन्भेस्टमेन्ट पोर्टफोलियो बनाएको छु। त्यो बिग एमाउन्ट चाहिँ केही इन्भेस्टेड छैन। Now secured नभए पनि I have like some funds in case केही भए पनि या I can take out from that share or होइन, लिभ it like that होइन इन्भेस्टमेन्टमा। अनि कम्पाउन्ड हुन्छ अनि there is lots of things होइन। तपाईँहरूले सोच्नुहुन्छ होला कसरी सेभ गर्ने त होइन, हाम्रो त कमाइ यति हुन्छ। Maybe you can go 50-30-20, यो बेसिक रुल हो। अनि यसमा चाहिँ 50% चाहिँ निड्समा इन्भेस्ट गर्ने होइन, निड्सहरूमा, एक्सपेन्सेसहरू भनौँ। अनि 30% चाहिँ वान्ट्स, आफ्नो तपाईँको केही रहरहरू छ होइन सानोतिनो, त्यसमा 20% goes for saving. अब तपाईँलाई सुरु सुरुमा चाहिँ आफ्नो वान्ट्सहरू पनि मार्नुपर्छ। So maybe that 30% goes to college fees, 50% other expenses, at least 10% भए पनि इन्भेस्ट गर्नु। The longer you are in the stock market, it's the point. भन्नको हामी चाहिँ टाइम इन कहिले किनेर चाहिँ स्टकमा त्यसरी फाइदा उठाउनु भन्नु सोच्नुभन्दा चाहिँ हामी चाहिँ कति टाइम इन छौँ, त्यो लङ्गर, कति लङ्गर पिरियडको लागि स्टकमा मार्केटमा छौँ, that's the thing. So त्यहाँ चाहिँ डिफ्रेन्स हुन्छ है। Good morning, Maya.
Good morning.
Wow. So कस्तो भइरहेछ हाम्रो ट्रिप?
रमाइलो भइरहेछ।
अनि?
तर अलि हेल्थ खराब भयो मेरो।
सेभिङ is important कि नै?
Yeah, it is important.
So how do you save, Maya?
I don't save. Anil does all the financial decision in our life. So our incomes are combined. So is our expenses as well. So he's the one who looks after all our expenses, savings, and investments. So I have no idea about it.
Give some tip about work life balance.
I'm a full-time early childhood teacher, so I have a full-time job. त्यो कामको काममै छोड्छु सकेसम्म, घरबाट चाहिँ ल्याउँदिनँ। Hobbies, I would say cooking, baking.
त्यति नै होला सायद अहिलेसम्मलाई। Reading books sometimes. So मेरो लाइफको purpose, have a good family, have kids with Anil and travel around the world with them. That's it.
So are you happy or not right now?
I am happy. I am happy. Happy छु र त सँगै छु नि।
Now, in terms of your life, तिमी happy and सन्तुष्टि छौ कि नै?
In terms of my life, like सन्तुष्टि भएर त हामी किन काम गरिरहेको हुन्थ्यौँ र? सन्तुष्टि नभएर त काम गरिरहेछौँ, एभ्री डे हसल गरिरहेछौँ। So I wouldn't say I'm happy with my life, but I want do more in my life, so I'm working on it. I'm working for it. So we are working for it. So there you go.
छुँदैन यस्तो यस्तो चिजले।
तल राख क्या, तिम्रो
ओ रोक रोक त।
अब म त एकदम बिलिभ गर्छु होइन, वर्क लाइफ ब्यालेन्सै हुनुपर्छ, किनकि what tends to happen is too much work, too much अब होइन, पैसा कमाउनुलाई होस् कि अब आफ्नो रेस्पोन्सिबिलिटी गर्दा होस् कि जेसुकै रिजनले होइन, यो रनिङ बिहाइन्ड होइन वर्क, मेबी आफ्नो प्यासनले होस् होइन, धेरै भयो भने चाहिँ there chances to get burn down के, किनकि मैले त फिल गरेको छु होइन, एन्ड it's not healthy. अब मान्छे अब एक महिना त्यसरी काम गर्छ अनि त्यही 2 महिना सक्दैन क्या त्यो दिन त्यसरी आउटपुट। त्यो चाहिँ मेरो चाहिँ मैले त्यो एक्सपिरियन्सले नै मैले त्यो अब होइन सिकेको कुरा हो। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब बरु कन्सिस्टेन्टली थोरै थोरै आफ्नो what ever goal छ, पर्स्युट छ, what ever छ लाइफमा होइन, whatever want to achieve होइन, what makes you happy, whatever के त्यो त्यसरी गर्नुपर्छ कन्सिस्टेन्ट, तर चाहिँ स्मल अमाउन्टमा होइन। Don't like push yourself too hard र त्यो प्रेसर नदेऊ कि होइन आफू बर्न आउट हुनु, किनकि it's a real thing होइन। लाइक मोस्टली त बडीभन्दा त्यो लाइक मेन्टली त्यो बर्न आउट मेन्टल स्टेटमा हुन्छ कि लेभलमा हुन्छ। आफ्नो फिजिकल काम छ भने अनि 12 घन्टा उभिन्छ भने या होइन हेक्टिक छ भने त्यसले पनि त्यो होइन इल प्ले आउट होइन, when you over 30s 40sमा होइन त्यो निस्किन्छ सबै कुराहरू। अब त्यो होइन अब रोग निस्किन्छ, यहाँ निस्किन्छ होइन, अब लङ टर्म अब इन्जुरिज, फिजिकल इन्जुरिज निस्किन्छ। आफ्नो गोललाई कहिले नबिर्सिने, तर दिनदिनै फेरि त्यो गोल लिएर फेरि तनाव पनि नदिने होइन। लङ टर्म गोल होस् तर चाहिँ कन्सिस्टेन्टली त्यसलाई चाहिँ होइन जस के make it a part of a routine के, so that you don't have to think about it के, make it a part of routine. जस्तो कि बिहान उठ्छ, मैले चाहिँ अब आफ्नो गोल छ मेरो कि अब हेल्दी हुने हो, यताउति गर्ने हो होइन। पल्ली थियो जस अन एन्ड अफ जिम यताउति होइन, on and off food diet हुन्थ्यो। अब अहिले चाहिँ कन्सिस्टेन्टली म एभ्री डे बिहान बिहान आफ्नो काम भ्याउँछु होइन, जिम जाने यताउति गर्ने भ्याउँछु, अनि त्यसपछि आफ्नो फुडहरू ट्र्याक गर्छु होइन, बस त्यति हो कि त्यो अब पार्ट अफ लाइफ भइसक्यो। अब I don't have to think about it कि मैले त्यो आफूले प्रेसर दिन पर्दैन क्या, त्यो आफै हुन्छ, अटोमेटिकली हुन्छ होइन। मेरो रुटिनमा छ नि त त्यो एभ्री डे ब्रस गरेको जस्तै मैले बिहान होइन, बाथरुम गए जस्तै हो, खाना खाए जस्तै हो, त्यो चाहिँ सोच्नै पर्दैन। त्यो चाहिँ त्यो म टेक्निक युज गरिरहेको होइन, अनि I think it's त्यसको रिजल्ट चाहिँ एकदम राम्रो देखिरहेको। अब सुरुको हप्ता केही थिएन, सुरुको महिना पनि केही थिएन होइन, 7-8 महिना बल्ल त्यसको होइन त्यो बिल्डअप पिरियड हुन्छ, अनि बिल्डअप पिरियड कट्ने बित्तिकै अनि त्यसपछि तपाईँको बल्ल त्यो रिजल्ट आउनु थाल्छ क्या। मान्छे पहिला बिल्डअप पिरियडमै नपुग्दै अब गिभ गरिहाल्छन्, त्यो रुटिन छोडिन्छन् होइन, त्यो what ever त्यो आफ्नो काम छोडिन्छन्, त्यो बिल्डअप पिरियडसम्म चाहिँ होल्ड गर्नुपर्छ क्या। अनि त्यसपछि बल्ल रिजल्ट आउनु थाल्छ, अनि बल्ल you get more motivated. अनि चाहिँ मेरो चाहिँ त्यो जस्ट टेक्निक छ एउटा वर्क लाइफ ब्यालेन्स, आफ्नो टेक्नोलोजीमा काम गर्छु, त्यसको लागि अप टु डेट हुनुपर्छ होइन, न्यू टेक्नोलोजी आइरहेको छ, त्यसैले म आफ्नो टाइममा आफ्नो होइन प्रेसर नदिकन बिस्तारै होइन केही कुरा नसिक्दै गर्दै काममा हुन्छ कि बाहिर हुन्छ कि होइन, अब आफ्नो नेटवर्कमा हुन्छ कि साथीभाइसँग हुन्छ कि होइन, जस्तो गरेर हुन्छु, एङ्गेज गरेर हुन्छु, सिकेर हुन्छु होइन। It's all about learning at the end, every day you're learning होइन, लर्न गर्दै जानु पऱ्यो होइन, त्यो गर्दै जानु पऱ्यो होइन। अनि चाहिँ आफूले त्यो चाहिँ अब काम जस्तो हुनु भएन होइन, यदि त्यो काम हुन्छ भने चाहिँ maybe you're not as passionate about it, त्यही हो। यदि if you feel like it's work.
10 इयर्सको एउटा सर्टमा भन्नु पर्दाखेरिको स्टार्टिङदेखि journey.
I gave my best भन्छु होइन लास्ट 10 इयर्स। मलाई थाहा कि फर्स्ट 4 इयर्स चाहिँ मैले एकदमै अब ओभरवर्कै गर्थेँ, like I used to work like 80-90 hours होइन, स्टुडेन्ट थिएँ, डबल काम ट्रिपल काम पनि तिनवटा पनि काम गर्थेँ एकचोटि होइन। अनि चाहिँ that was a necessity back then होइन, I had to provide for family, this that, myself होइन, मेरो एजुकेसन यताउति। त्यही भएर चाहिँ that was a different case, बाध्यता थियो त गर्नै पर्थ्यो, नगरी त हुँदै हुन्थेन होइन। अहिले आएर चाहिँ अब अलिकति स्टेबल भइएछ, अनि त्यो गर्न जरुरी छैन, अनि I make enough कि त्यो एउटै कामले पनि I can still manage the whole thing के। त्यही भएर चाहिँ अब त्यो मान्छेको होइन, अब मैले अब नगरौँ भने पनि भएन होइन, सबैको आफ्नो नेसेसिटी हुन्छ, आफ्नो फाइनेन्सियल कमिटमेन्ट हुन्छ होइन।
त्यही भएर चाहिँ कमिटमेन्ट छ, गर्न सक्नुहुन्छ, आफूलाई गाह्रो भइरहेन होइन, अब फिजिकली र मेन्टली आफूले गर्न सक्नुहुन्छ, पुस गर्न सक्नुहुन्छ त गर्नुहोस्। तर चाहिँ यदि गाह्रै भइरह भने चाहिँ त्यसै पनि नगर्नुहोस् कि फेरि होइन, आफूले भनौँ न अब एक वर्ष त्यसरी कमायो अनि त्यसपछि चाहिँ झ्याप्पै गर्नै नसक्ने एक अब के सिचुएसन पनि नपुगोस् कि। कति मान्छेहरू चाहिँ बर्न आउट भएर या एक्सिडेन्ट्स भएर what ever भएर कि मान्छे त एकदम मेन्टली त्यो भएर चाहिँ मान्छे नेपाली फर्केछन् होइन। अनि चाहिँ हजुरले एक वर्ष कमाउनु त 2 वर्ष त फेरि नेपाल बस्नु नि त, या घरै बस्नु या होइन अरूले सपोर्ट गर्नु पऱ्यो। त्यही भएर चाहिँ मेरो रिग्रेट छैन। मैले सुरुको फ्यु इयर्स 3-4 इयर्स चाहिँ एकदमै कसरी काम गरेँ because it was necessary. अनि एज पनि थियो होइन, अब 23, 24, 25को थियो होइन, त अर्कै एनर्जी आउँछ लेभल होइन यताउति। अब अहिले अब नियरिङ my thirties होइन, अब अहिले अब 1-2 वर्षमा थर्टिज भइन्छ। अनि त्यसपछि चाहिँ अब त हुँदो रहेछ, एजसँग त पनि हुँदो रहेछ होइन, त्यो एनर्जी लेभल्स पनि डाउन हुँदो रहेछ। अनि त्यसपछि अलिकति अब स्मुथ भइन्छ, अब भनौँ न पिस, हल्का पिस स्मुथ होइन, त्यति धेरै पहिला जस्तो एनर्जी नै आउन्न। अनि त्यसपछि चाहिँ कन्सिस्टेन्टली दिइराख्ने भन्ने चाहिँ लाग्छ मलाई। त्यति बेला गरेको थिएँ र अहिले मैले त्यसको भनौँ न रिवार्ड्सहरू होइन, फ्रुट होइन खान पाइरहेको, त्यही त हो नि, त्यही भएर।
12 बजेको चेकआउट हो। And by the way, all cleaned up nicely होइन, जस्ताको त्यस्तै अलमोस्ट। यहाँ नि setup nice. This guy did the dishes, so here it is.
So यो वर्क लाइफ ब्यालेन्स एकदमै गाह्रो कुरा हो है, I believe, किनभने म आएकै 6 वर्ष भइसक्यो। Like after I think 5 years पछि बल्ल म लाइक घुम्न स्टार्ट गरेको, because I was only focusing on work and study. So of course I miss those days होइन। लाइक मसँग केही पनि मेमोरी छैन एक्सेप्ट मेरो पढाइ र काम बाहेक, like just paycheck and paycheck. So I would say होइन, एकचोटि त घुम्न निस्क्यौ मन्थमा, एटलिस्ट मेमोरी बनाऊ। लाइक धेरै टाढा जानु पर्दैन, नट धेरै एक्सपेन्सिभ प्लेसेस, जस्ट नर्मल ठाउँ, लाइक यस्तै क्याम्पिङ ठाउँ जाऊ, लाइक हुन्छ नि रिल्याक्स गर, मेक सम मेमोरिज। सो पछि गएर हेर्दा पनि त्यो मेमोरिजहरू होस् कि लाइक मेरो केही पनि छैन, like I said, all I have is my study and work होइन। यति कमाइ त्यति कमाइ त्यो कमाइराखिन्छ, but I would still say take a trip, take that trip होइन, जाऊ इन्जोय गर। So that's how you're suppose to balance, I guess. Thank you.
हाम्रो मायालाई फेरि जहाँ गए पनि नुहाउन चाहिँ पर्छ है, त्यहाँ हेर्नुहोस्। Next up is sleep. Okay, before that, Saroj is here.
Hello hello. म धेरै कामै गर्दिनँ, म त चिलमा हो नि, weekend off, public holiday off, दिनमा 8 घन्टा 5 दिन, मेरो त ब्यालेन्सै छ, त्यस्तो गाह्रो छैन मलाई।
It means you are happy guy, huh?
Happy guy, happy guy. मलाई स्याड गीत सुन्दा नै ह्याप्पी फिल हुन्छ भनेपछि म कति ह्याप्पी होला त। अनि बिजी भएपछि टाइम छिटो जाँदो रहेछ, टाइम गएको थाहा नहुँदो रहेछ। 5 वर्ष, 5 वर्ष इन फ्ल्यास, थाहै भएन टाइम सकेको।
5 इयर्समा कुनै यस्तो टफ मोमेन्ट त्यस्तो फिल भयो?
टफ मोमेन्ट एक दुईवटा अलिअलि टफ मोमेन्ट, सबै ब्यालेन्स भयो भने त मजै आएन नि, अप एन्ड डाउन हुनु पऱ्यो नि त।
अनि
Good way, one day at a time. आजको लागि आजको लागि बाँच्ने, भोलिको लागि भोलिको लागि बाँच्ने, टेन्सन भोलिलाई र एन्जाइटी चाहिँ लिएर नबस्ने।
स्लिपको importance, I think for adult around 7 to 9 hours of sleep is much needed है, every day, day to डेमा। So if you sleep like कोही कोही हुनुहुन्छ 4-5 आवर्स स्लिप निदाएर पनि काम गर्ने, पढ्ने, यताउति गर्नुहुन्छ होइन। If you don't have time, तपाईँको आफ्नो लाइफको क्राइटेरिया नै अरू छ, फरक छ होइन, सुत्न नभ्याउने त्यस्तो केही छ भने that's different story, but there are still some lots of other people होइन, खाली टाइम हुँदाखेरि पनि लेट नाइट मुभिज हेर्ने, त्यत्तिकै फोनमा स्क्रोल गर्ने होइन, अनि नसुत्ने, खानपिन पनि नगर्ने, त्यो भइसकेपछि it's danger here, किनभने if you don't sleep well, the next day काममा क्राङ्की भइन्छ। म रेगुलर डेजमा like 5 days in a विकमा almost I sleep 7.5 to 8 hours. यो चाहिँ मेरो प्रायोरिटी हो। एउटा चाहिँ टिप्स एन्ड ट्रिक, लाइक पहिला चाहिँ फर्स्ट 2-3 इयर्स होइन, दिमागमा धेरै स्ट्रेस हुन्थ्यो मलाई नि, थोरै एन्जाइटी भएर होइन, सिचुएसनै त्यस्तै थियो त्यतिखेर। एन्ड then त्यतिखेर चाहिँ म ब्रिदिङ टेक्निकहरू पनि सिकिरहेको थिएँ। 4-7-8 ब्रिदिङ टेक्निक छ, त्यसमा चाहिँ basically you inhale for 4 second, Hold for breath 7 seconds, 7, and then you release for 8 seconds. So this is one of the greatest sleep technique हैन। घरिघरि त्यो प्रेजेन्ट मोमेन्टमा हुन सकिन्न नि, धेरै धेरै नचाहिने कुराहरू सोध्छ नि, त्यो टाइम पनि तपाईँले यो युज गर्न सक्नुहुन्छ। At least do it like 4 to 5 times. 4, 7 hold, 8 let go and you are good. अर्को चाहिँ बेडरुम या बेड टोटल्ली डार्क हुनुपर्छ, यति पनि बेडरुममा लाइट हुनु हुँदैन हैन। And other thing, room temperature at least should be 18 to 20 degrees, त्यति भयो भने बेस्ट हुन्छ। लाइक किनभने बडीलाई थोरै कोल्ड हुनुपर्छ निदाउनलाई। अनि खाना पनि at least before bed 1 to 2 hours भयो भने अझै गुड होइन। There are some अझै रिक्वायरमेन्ट्सहरू पनि छ, तर still if you meet this things, it's a great way. बडीलाई रेस्ट दिन चाहिँ नबिर्सिनुहोस्। एटलिस्ट नसुती नखाई त्यस्तो चाहिँ धेरै रिपिटेडली लङ मन्थ्स गर्न भने फ्युज उठ्छ, हेल्थको पनि ब्रेनको पनि। हामी चाहिँ अहिले डेल्सफोर्ड छौँ अनि यहाँ चाहिँ आज फ्ली मार्केट रहेछ। बालराट गोल्ड माइन जाने भनेको, तर यहाँ चाहिँ यसो कफी र मार्केट हेरिहालौँ न आइसकेपछि भनेर टोलीहरू रेडी छन्।
मान्छेले हातबाट बनाएको हो कि नछो भने त्यहाँ।
ए सरी।
वाइनहरू।
यता हेर। Nice. So next one is take vacation. हामी चाहिँ एभ्री विक चाहिँ के त्यस्तो चाहिँ गर्दैनौँ होइन। So we plan some monthly holidays, maybe आज जस्तै get away, just weekend, 2 days, 1 night stay, बाहिर आउनुहोस्, ठाउँ हेर्नुहोस् होइन, यस्तो ब्युटिफुल छ। Welcome to Ballarat. सुन खोज्छ हामी, सुन। Let's see कति भेटिन्छ। माया, तिमीलाई म सुन किनिदिउँ कि नै? तर मेरो लागि त तिमी सुन हो नि त।
मेरो लागि त सुन सुन हो नि फेरि।
यदि यी सब कुराहरू त्याग्नुहुन्छ अहिलेको दिन, अनि भोलि बिहान गड नोस, कसैलाई नि केही थाहा छैन, भोलि बिहान म बाँच्छु म बाँच्दिनँ मलाई केही थाहा छैन, तर मर्ने बेलामा होइन, सेट मैले त्यो टाइममा चाहिँ यो गर्न पाएँ हुन्थेँ, त्यो मेरो रहर, त्यो बाबाआमालाई घुमाउनेदेखि लिएर होस् चाहे आफू घुम्ने, तिनी सानातिना रहरहरू जुन फुलफिल गर्न सक्नुहुन्न नि, आहा त्यतिखेर त नर्कै गइन्छ कि, स्वर्ग गइन्न, नर्कै गइन्छ। अन्त So it should not be like यस्तो पनि नसोच्नुहोस् कि केही ठुलै गर्नुपर्छ के, सानो सानो गेट अवे, सानो सानो केही ट्रिप्सहरू अलवेज प्लान, प्लान अहेड। अब यो year we almost plan everything. लोर दाइ तान्नु त बाहुबलीमा जस्तो।
सो यो वर्ष चाहिँ हामी जुलाईमा we are planning to go New Zealand. अब होपफुल्ली हाम्रो भिजा आउँछ अनि त्यहाँ जान्छौँ अ विक अनि ब्याक आउँछौँ, फेरि 2-3 मन्थ्स काम गर्छौँ। And we are also thinking of going back home. Nepal चाहिँ फेरि जान मन लाग्यो किनभने मैले भनेको थिएँ now every year I want to go visit my country, घर आमा बुवालाई भेट्नु छ। सो this year हाम्रो चाहिँ फुल्ली प्लान आउट छ। यदि भएपछि तपाईँको दिनचर्या दिनहरूमा नि तपाईँ चाहिँ केही चिजको लागि सङ्घर्ष गर्दै हुनुहुन्छ जस्तो पनि हुन्छ होइन, एक्साइटमेन्ट पनि हुन्छ क्या। सो टेक भेकेसन, जति घुम्नुहुन्छ त्यति सिक्नुहुन्छ। This time you make it happen. जानु, आज जानु भएन भने फेरि कहिले जानुहुन्न। Now is now, next time is next time. Keep that in mind. This is light side अब के थियो। सो I am digging गर्ने ठाउँमा प्रिजर्भ गरेर राखेको रहेछ क्या, पहिला जसरी गर्थे नि त्यस्तै। Maya Maya Maya, let's try.
अलि तिम्रो सुन कता छ घाँटीको भन्नु त?
तिनीहरूले त भेटाएछन्, तिनीहरूले त भेटाए।
पानीमा हाल अनि छान्ने हो के। ल कमन, ल त्यस्तो गर न, स्यान्ड लिग कमन। यस, अनि सेक हाल्दै यस्तो सानो सानो हुन्छ क्या।
त्यस्तो सानो सानो त कहाँबाट भेटाउनु हो?
राम्रोसित है माया, माथिकोले हामीभन्दा अगाडि भेटाउँछ कि माया, माथि जाऊँ हामी खोज्दा। यस्तै सानो रेसा जस्तो हुन्छ कि यस्तो।
अन्त रेसा गरेर के गर्ने त?
यस्तै सानो सानो भेटाउँछ। माया, तिमीले बरु आफ्नो सुन भेटाएन, मैले त भेटाएँ। मैले त भेटाइसकेँ, खै अब देखाउँछु। ए मेरो सुन गोल्ड गोल्ड डिगर हो क्या।
त्यति सानो टुक्रालाई $65 रहेछ यार।
कति क्यारेटको हो यो?
Oh my god.
So they're the little pieces that you'll find in the creek.
This is nice smell. खै कहाँ गयो म त? ए।
So they're making it right now in the factory. So if you head up that road there,
मैले भनेको थिएँ पाउँछ के।
There's the factory.
देख्नु लुर्दै कहाँ यार, छिटो खोज्नु। साँच्चीमा एकचोटि मलाई ट्राई गर्नु मन लाग्यो अब त। खै अर्को सुन झिक्छु म।
भयो त्यत्रो निकालेर होइन कि त्यहाँ देखेछ कसरी गरे त्यसले त्यहाँ निकाल्ने हो त धेरै भयो माटो। त्यहाँ हेर तिनीहरूले कसरी गरे हन्।
यी भेट्यो भेट्यो।
त्यस्तै।
यी
भिडियोमा उल्लु बनाउनलाई चाहिँ भेटेनौ भन है।
मैले रेकर्डै गरेको छैन त्यो।
सेट। मेरो जिन्दगीमा अर्को गोल्ड लेखेर हिँड्छ क्या, एउटा मात्रै लेखेर रहेछ। माइनभित्र जानु लाग्यौँ माया, माइनभित्र आएर टन्नै सुन उठाउनुपर्छ।
2 minutes to be able to cope with the ladder, particularly if he doesn't want to. He'll tell you when to stop, when to go, and when to climb the ladder. If you follow William's instructions, you will see a story underground. It's a true story. It happened in 1858. Not only that, ladies and gentlemen, it happened on June the 9th, 1858, 166 years ago today. When the story's finished, you'll go down a tunnel with lots of light.
ओ लास्ट भित्रै रहेछ यार।
30 inches wide. Leak's all clear. You can carry on.
Pennies in this awful place. It is. There it bloody is!
There it is! Look at that! It's a miracle! A bloody miracle! Boys! Boys, come quick! I never seen such a sight, never!
This is the nugget found by Richard Jeffrey on the evening of Wednesday, the 9th of June, 1858. Weighing almost 69 kilograms, it was the world's largest mass of gold in a virgin state ever found.
कस्तो लाग्यो experience guys?
Experience was real, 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 real good.
Oh my God, it was really good कि मलाई नि त्यो गोल्ड चोरौँ चोरौँ भइसक्यो रे।
Love like wildfire was your entire world until I stepped.
oh
So right now that gold is about 900 degrees.
के भयो यार, हेर्नु।
Entirely safe for me to...
Oh my God.
Is 3 kilograms of 99.99% pure gold. At the moment, this pocket-sized bar of gold, that's just a quick jump over a short fence away from all of you, is worth about $350,000.
You took the sunshine, the flames are gone now. I watched you walk straight out of that door.
But it's still very, very expensive.
Promises got lost in the dust.
If you wanted a little picky,
त्यहाँ गएर हेरौँ न माया।
बुम बुम भन्न बिर्स्यौ के?
हामी चाहिँ गोल्ड माइन टुर गर्दैछौँ। बाई the way गाइजहरूलाई कस्तो लाग्यो तिमीलाई?
सुन किन्न पाए पो रमाइलो लाग्छ र, त्यो त गोल्ड प्लेटेड रहेछ।
ल हजुरको गुनासो,
म चाहिँ एन्ड अफ the tour हेरिरहेको छु, अब दाइले को कोलाई कति गोल्ड किनिदिनुहुन्छ भनेर।
हजुरको गुनासो।
मैले सबै घाँटीमा हेरिरहेको छु।
घाँटी र कानमा हो।
टुर सुरु हुँदैछ त्यहाँ अनि it's 45 minutes. Let's see कस्तो हुन्छ।
हेर गाइज, पिआर पिआर भनेर पछाडि चाहिँ दौडिनु हुँदैन होइन। I did the same thing, PR भएपछि यो गर्छु त्यो गर्छु भनेर, तर कुदा कुदै हुन्छ, पिआर पाउँछ तर हामीले पिआर पाएपछि हाम्रो लागि केही पनि हुँदैन कि मेमोरी। लाइक हामीले चाहिँ प्रोसेस इन्जोय गर्नुपर्छ। हेर गाइज, पिआर हामीले at the end of the day पाइहाल्छौँ होइन, त्यो सबैको हुन्छ, ढिलो चाँडो सबैको हुन्छ, तर हामीले प्रोसेस चाहिँ इन्जोय गर्नुपर्छ जस्तो अहिले हामीले गरिरहेको छौँ एकदम रमाइलो पाराले। तपाईँ पिआरको लागि दौडिराख्नु भने त्यस्तै दौडिराख्नुहुन्छ, पछाडि हाम्रो दौडिराख्नु भएको छ नि त्यस्तै दौडिराख्नुहुन्छ है गाइज। ल thank you, keep watching.
Guys, my name is Jodie. We're going to spend 45 minutes down in the mine. To get there, we have a 90-second tram ride. It is going to be completely dark for these 90 seconds. You will not be able to see your hand in front of your face. Now, I promise it is not to scare you, okay? It isn't a roller coaster ride. We're not at Disneyland. Okay, we will have some fun though. The reason for the darkness is so that our eyes can adjust to the lighting in the mine.
सास लिन गाह्रो हुन्छ क्या अब त यार।
Tunnel called a shaft. This is the safety cage.
My God.
What do you think? Safe?
यो अहिले हामी चाहिँ फर्स्ट फ्लोरमा छौँ, 313 मिटर तल अन्डरग्राउन्ड। 313 कि 30? 330 मिटर। आइफल टावर भन्दा नि ठुलो छ।
That is not real. Okay, if that was real, that'd be in my pocket and I'd be down that way. Okay? 5 kilograms of gold would look like approximately.
भन्नुपर्दा दामी मजा आयो, मजाको एक्सपिरियन्स भयो यार। 1850देखि सुरु भएको अनि जेस मजा आयो कि लाइक यो ठाउँ चाहिँ ब्युटिफुल यार। एक्चुली एक्सपिरियन्स चाहिँ गर्न आउनु चाहिँ पर्छ। So if you are in Melbourne then do visit this place, Ballarat gold mine. What a beauty. चाहिँ अर्को पोइन्ट छ प्लान अहेड भने जस्तै हाम्रो दाइले मलाई त्यो आइडिया दिनुभएको थियो भने at least you should have होइन 5 इयर्सको एउटा गोल हुनुपर्छ, 10 इयर्सको गोल फ्युचरको लागि लिएर होइन। फुल्ली स्ट्राटेजिक हुनु पर्दैन होइन, थोरै अनसर्टिनिटी लाइफमा भयो भने it's a spice हो अरे क्या, स्पाइस मसला हो अरे क्या लाइफको लागि। सो त्यही भएर धेरै पुस पनि नगर्ने त्यो आइडियालाई, it should be go on a flow. अब यो इयरको के के गोल छ होइन, बेसिक गोल ट्राई गर्ने हुन्छ हुँदैन होइन, the basic idea चाहिँ हुनुपर्छ कि मैले चाहिँ यो ड्युरेसनमा चाहिँ मैले के के एचिभ गर्ने हो, त्यो गोल्स पर्स्यु गर्नलाई त्यो ट्राई गर्ने हो। लाइफ is unfair, मैले भने जस्तै certain things don't work out. या अहिले यो इयर पनि there are some things didn't work out at all, हाम्रो लागि पनि, मेरो लागि पनि। सो बट it's okay, मेरो त्यो भिजन छ, I will stick to the vision. Try गर्छु, डिफ्रेन्ट मेथड्स ट्राई गर्छु, आफ्नो गन्तव्य कहाँसम्मको छ, के के गरेर पुग्ने, त्यो चाहिँ बेसिक इन्स्टिङ्क्टमा चाहिँ आफ्नो भइरहनु पऱ्यो क्या। यति कुरा थाहा हुँदा हुँदा पनि कहिलेकाहीँ म still I feel stressed out, burnt out मलाई नै फिल हुन्छ, म एकदम पर्फेक्ट छैन। यिनी यिनी कुराहरू चाहिँ म आफै पनि फेरि हेर्दै होइन, फेरि सिक्दै आफ्नो लाइफ अझै बेटर गर्दै। होपफुल्ली गाइस तपाईँहरूलाई मन पऱ्यो होला। Thank you. हेर्नु हामी छजनामा दुईजनाले क्युट क्विट के अरे दुईजनाले, तिमी भन न, हामी छजनामा माया दुईजनाले के अरे अरे?
I am very happy right now होइन। यसपछिको अरू कुरा जान्नु मन छ भने meet me off the camera.